खाना पाइन्छ? कहिले हो? एक घन्टापछि आउँछौँ है हामी। हजुर
आलु चाहिँ छिल्दैन बल्ल।
भाग्दै रहेछ, लाज पो लाग्यो त। ओ हेलो एन्ड नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। अनि आज पनि चट्ट पारामा होइन नयाँ भिडियो लिएर आइसकेको छु। हामीसँग हुनुहुन्छ यता झारे ब्लग्स। अनि हामी चाहिँ आज चाहिँ दिपिन भाइको घर आएको कि यसो खाजा खान जाऊँ भनेर कोटेरीतिर। अनि त्यही भएर चाहिँ आज सबैजना भएर अनि भैली पनि कसरी के कसरी खेल्ने, अब तिहार नि आउँदैछ नि त, अब तिहार आइसक्यो भैली त खेल्न पऱ्यो। गाउँमा पनि मान्छे पनि छैनन्, अब उठाम बिस्तारै बिस्तारै होइन खोज्दै खोज्दै जाम मान्छेहरू। 20-25 जना भइयो भने त भैली त स्योर खेलिन्छ, खेल्ने नै हो। 3 जना भयो नि खेल्ने हो। झ्यार्रै खेल्ने हो नि, रेडी हो नि झ्यार्रै। म अनि दिपिन भाइ भयो नि तिनवटा भ्लगर मोबाइल तेर्साउने भैली खेल्दै जाने हो। म भट्टाउँछु तिमीहरू भैली भने। हाम्रो सुदीप भाइ पनि ठ्याक्कै आइपुग्यो। अहिले चाहिँ हामी निस्किन लाग्यौँ है त खाजा खानको लागि। अनि हामीले चाहिँ एउटा सानो भिडियो बनाएको छौँ टिकटकको लागि है, झ्यार्रेले र मैले अनि दिपिन भाइले मिलेर चाहिँ कार्तिक काण्ड हेरिदिनु होला गएर, यसो दामीवाला बनाएको छौँ, कोसिस गर्दैछौँ है, जारी छ। अब चाहिँ तिनजनाले मिलेर चाहिँ सर्ट सर्ट टिकटक खालको यस्तो रात दामी दामी कमेडी खाले भिडियोहरू निकाल्ने कोसिस गर्छौँ है त। टिकटकमा नयाँ आइडी खोल्छौँ, छिटै नै आउनेछ त्यो भिडियोहरू पनि, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला टिकटकतिर पनि। आउँदै गरेको यहाँ त बिहा चलिरहेको रहेछ, शुभ विवाह छिर्ने हो दाजु, खाना पाइन्छ? कहिले हो? एक घन्टापछि आउँछौँ है हामी। एक घन्टापछि आइन्छ नि, आउने है। ल ठिक छ साथी हो, बिहाको इन्भाइट आयो।
ल ठिक छ ल, उमेर दाजु ब्याक इन्भाइट आइसक्यो। अब ल अब हामी नि
अहिले जाने हो मासु खान।
जाने, फर्केर आउने बेला जाने।
मासु साथी हो, धेरै समयपछि बिहाको मासु खान पाइने भयो यार। ओए अहिले आइन्छ है केटा हो, बिहाको इन्भाइट भइसक्यो।
बिहा यस्तो कि दाइ अरू भन्दैन होइन, बिहा त्यही मात्र
थियो कि त्यही भएर रोकेको।
ब्रेक छैन फर्काउनलाई।
उमेको फेरि टाइममै चेन बिग्रिन्छ, के गर्नु गाह्रो छ यार। र नानीहरू कहाँ गएर गए त नि यस्तो कुदाउँदै। अनि सो हामीलाई चाहिँ इन्भाइट आइसक्यो, नचिनेको बिहाको है, चिन्दै चिने होइन, निम्तो पनि आएको थिएन, तर हामी कुरा गर्दैছি फेरि सिधै हो नि, खाना त गइन्छ फेरि बोलाएपछि। ओए अनि बिहा नि एक घन्टापछि हुन्छ र?
बिहा खाने कति बेला पाक्छ भन्ने कुरा।
अँ
अनि काँचै भयो नि खानेको त यार, मासु हो यार तपाईँ त।
ए ओए सहयोग गर्न जाऊँ न त हामी नि यसो। हेलो नानी, कहाँ हो तिमीहरूको घर? हामी आइसकेका छौँ कोटेरीमा खाजा खानको लागि, तर खाजा फेरि थोरै खाने हो है केटा, खाजा थोरै हुन्छ किनकि बिहामा हामीलाई इन्भाइट आइसकेको छ, बिहामा जानुपर्छ हामी सबैजना जाने हो, सबजना छिरेर होइन इन्भाइट बिनाको बिहामा छिर्दैछौँ है त हामी।
मेरो नि
हामीहरू निस्किसकेछौँ है त खाजा खाएर पनि। अब चाहिँ हामी बिहामा जानुपर्ने हुन्छ, तर लोद खाइएछ यार, खाइएछ, लोद धेरै नै खाइएछ। अब बिहामा गएर के खाने हो त्यही हेरी सोचिरहेको छु। मिलेसम्म त प्लास्टिकमा हालेर घर लगेर खान पर्ने प्लान गराउँदैछु बिहाको मासु चाहिँ। अब हेरौँ, बिहामा मासु पनि अघि रेडी भएको थिएन जस्तो लाग्थ्यो, अब गएर पकाउन पऱ्यो नि पकाइन्छ होइन, जे गर्न परिन्छ बनाइन्छ, तर बिहामा मासु ढोसेरै जाने हो। ओ मासु खाएर जाने हो नि ल।
जाने
हामीलाई खाना दिएनन् भने झ्यार्रै छ हाम्रो भाँडा माझ्ने, एकदम घरमा नि यस्तो भाँडा माझ्छ कि यसले, अनि बिहा घरमा नि यसले भाँडा माझ्छ, अनि हामीलाई मासु भात खुवाउँछ होइन, खाना दिएनन् भने। हाम्रो बिहाको मासु भात पाक्दै अरे है। अब त सिधा जाऊँ।
हाम्रो बिहाको होइन कि दाइको बिहाको।
कसको बिहाको? तिम्रो बिहा हो? ल ल छिटो आऊ, मासु खान आऊ, दौडियो क्या त्यहाँ बिहा छ, छिटो आइहाल है। गाइज ऊ अगाडि ऊ बिहा घर आउँदैछ है, अघि हामीलाई इन्भाइट आएको थियो नि, फेरि को हौ तिमीहरू भन्नु भने त हामी भिडियो देखाइदिइहाल्ने हो नि होइन।
गर भन्ने
कस्तो भन्नु हो र, आउन।
ल मैले अगाडि सार्छ नि यार। ओ पाको
के छ?
यी के आफ्नै हो नि,
पाके पाकेन ल सोधिहाल्नु।
निम्तो छैन, खाना पाइन्छ किन?
आउन किन्न पाइने रातलाई त
होइन अघि निम्तो थियो है कसम हो, त्यही भएर आयो।
कसले रोक्ने?
अनि
मेरै मामा घर त नि, आउन मैले बोलाएको भइगयो।
ए मामा घर हो तिम्रो? ओहो ल साथीकै बिहा परेछ।
साथीको चाहिँ होइन। के हो कति बेला पाक्ने?
कहाँ गयो? कतिखेर पाक्ने?
अब यसो फोटोसुट हानेर आउने।
ल हाम्रो बेहुला हेर्नुहुन्छ, बेहुली बिहा चाहिँ कहिले हो?
ए कहाँ यार आलु छिल्दै
हिजो भइसक्यो। पाकेको छैन?
केमा अरविन्द डबल हो कि सिङ्गल हो?
हजुर
आलु छिल्दै बल्ल।
पाक्दै रहेछ यार, लाज पो लाग्यो त गाइस। अघि त जोसिँदै आएको थिएँ है, खान्छु नि भनेर।
उयो बहिनीको बिहा भने होइन, माग्नु न दुलै त यहीँ हिँडेर।
नानी अहिले आऊ है खाना,
अघि तिमीले भने होइन,
हाफ छुट्टीमा सर लगाई स्टुडेन्ट लिएर आऊ यहाँ।
हाफ छुट्टी भइसक्यो।
भइसक्यो पाक्दै रहेछ यार साथीहरू त्यहाँ।
अब छुट्टी,
सो गाइज है, हामी हाम्रै दाईको बिहा केटा र सम्झनाजीको बिहा रहेछ, हिजै रहेछ बिहा चाहिँ।
पाइरहेछ क्या।
अब खाना बने छैन अहिले, के गर्ने भाइ?
हो सही टाइमिङमा आउनुभयो कि मामाजी? बाइकको चाबी बेलुका आउने।
बेलुका आउने। ओ बेलुका हुन्छ स्योर हो नि?
अल एबी तिमी आउनु
ल ठिक छ, बेलुका आउँछौँ हामी है। गयौँ हामी अहिलेलाई।
लाग्यो अहिले हो कि
दाइ बनेर रहेनछ है अहिले। कतिखेर आऊँ?
अघि नि एक घन्टा
राति आउँछु दाइ, म राति आउँछु। ल जाऊँ ल। सो साथीहरू बिहामा बिहा खान आएको रेडी भएर रहेनछ है त। हेलो माथिबाट हेलो हेलो, पढ्न पर्दैन तिमीहरूलाई, पढ्न पर्दैन, अहिले आउँछु म तिमीहरूलाई पढाउन। रमाइलो छ रमाइलो। त्यही मासु नै खान पाइएन भाइ, के गर्ने यो मासु छुटो नि त
मासु छुट्यो नातै टुट्यो भने जस्तो भयो।
के अरे,
मासु छुट्यो नातै टुट्यो भने जस्तो भयो।
मासु नै खान पाइएन यार, कस्तो आशा बोकेर आएको थिएँ।
आशा अरे म झन् पुरै भरोसै थियो, अझ के अरे प्याकेजिङ गरेर घरमा लिएर जाने प्लास्टिकमा हालेर भनेर
के प्लास्टिकमै हालेर लिएर जाने प्लान थियो, अब सक्सेस भएन। अब त आइन्न होला, कहाँ आइन्छ अब, घरिघरि आइन्न।
घरिघरि होइन। ल ल सन्चै सन्चै सन्चै
ल ल ल्याम्लुङ खाइहाल्नु है, छिटो छिटो भ्याइन लगाइसक्यो। ल ठिक छ। र अहिले बिहा खाएर पनि खाएर थियो के भन्ने, खान पाइएन, त्यस्तै भयो। अब अहिले एकछिनमा बोलाउनु भएको थियो, जाने कुरो हुँदैन है त। अनि ठ्याक्क दिपिन भाइ कपाल काट्न आएको थिएँ, बवालै भयो। दिपिन भाइ ल मलाई पनि काट्न मन लागेको कपाल है, धेरै नै लामो भइसक्यो होइन, आमामा। त्यही भएर यसो काटिदिउँ। हाम्रो सुदीप दोस्तकोमा, सुदीप भ्लगर के छ खबर?
ब्लगर त होइन यार,
भ्लगरै त हो नि होइन?
छोटा मोटा कन्टेन्ट क्रिएटर हो।
ठिक छ काटिदिउँ न त, मिठो काट ल, गुली यो काट, चरी चट्ट भएर पनि हिँड्न लाग्यो है। ल गयौँ हामी, ल भाइ ल। सो कपाल सब फालिदिएको कि आमामा, लोद भएको थियो अगाडि झरेको झरे झरेको झरे गर्ने कपाल होइन, अनि त्यही भएर चाहिँ सर लगै छोट्याइदिएको कपाल। अब जस्तो देखे पनि। साथीहरू अहिले चाहिँ कपाल सपाल काटेर पनि ठ्याक्क बेलुका भइसकेको थियो। आज यसो भलिबल खेलिदिउँ भनेर आइदिएको है। भलिबल भइरहेको छ, एकछिन खेलेँ, मन लागेन मलाई चाहिँ खेल्नलाई, किनकि म भलिबल अहिलेसम्म खेलेको छैन नि त, त्यही भएर अगाडि चाहिँ हुँदैछ यहाँ भलिबल। कस्तो
मेरो भोलि राम्रो।
ह्यान्डसम रहेछ यार दाँत, यी गर त खतरा रहेछ यार भाइको दाँत, यी गर नि एकचोटि। बाबु सन्चै छौ?
नमस्कार।
नमस्कार, तिम्रो नाम के हो?
लोकसन दाहाल।
के ला?
लोकसन दाहाल।
ए ल ठिक छ।
ओ पागल।
हाम्रो यहाँ सुदीप बोगटी हुनुहुन्छ, एकदम लम्बो भए तापनि सर्टमा भने एकदम फितलो हुनुहुन्छ। एकचोटि सर्ट हानेको हेर त सुदीप, ल सर्ट हान है त।
ल ओए यो powerful shot Sudeep Bokati. Oh my god Sudeep Bokati.
भाइको
ओहो ओए यो कोसिस थियो तिमीलाई होइन झ्यारे ब्लग्स। ओ my God स्वागमा छ हाम्रो रेफ्री हो झ्यारे ब्लग्स। ओए ओए छक्का हाने यार भाइ। त्यो चाहिँ हामी बल सल खेलेर पनि भलिबल सल खेलेर पनि निस्किसकेको छौँ। अनि हेर्नु न पुरै वाइल्ड रात परिसक्यो। अनि हामी चाहिँ अहिले भैली खेल्नको लागि चाहिँ मान्छे उठाउँदै पनि हिँडिरहेछौँ है। हजुरहरू पनि खेल्न चाहनुहुन्छ हाम्रो टिमबाट भने चाहिँ आउन सक्नुहुन्छ, जुनसुकै ठाउँबाट भए पनि हामीसँग मिसेर आउनुहोस्, मिलेर खेलौँ भैली औँसी भैलो होइन, रमाइलो गरौँ यही भन्न चाहन्छु। हजुरहरू पनि आउन चाहनुहुन्छ भने जोडिन सक्नुहुनेछ हामीसँग है त। अनि यहाँ झ्यारे ब्लगले यहाँ साइकल चलाउँदैछ, रात वाइल्ड परिसक्यो, बत्ती सत्ती पनि केही छैन यहाँ। जे जस्तो भए पनि माया देखाइदिइराख्नु भएको यति नै माया योभन्दा धेरै माया देखाइदिँदै जानु होला। यति भन्दै आजको लागि टाटा बाई बाई। भोलि फेरि नयाँ भिडियो लिएर पक्कै पनि आउने नै छु। हस् त।